तपाईहरु सामु आज धरानको मेयर हर्क साम्पाङ राईज्यूको बारेमा केही कुरो राखौँ जस्तो लागेर तपाईहरु सामु उपस्थित भइरहेछु। र जुन धरानको मेयर हर्क साम्पाङलाई धरानले मात्र चिनेन, एक नम्बर प्रदेशले मात्र चिनेन, देश नेपाल देशैले सबले चिन्यो, नेपाली र नेपाल देशले नै चिन्यो हर्क साम्पाङलाई। र आज हर्क साम्पाङको कुरा जताततै सुन्नुमा आउँछ र बुझ्नुमा आउँछ। र यो देश नेपालले मात्रै होइन, सारा विश्वले, यो पृथ्वीमा जति पनि देशहरू छ त्यो देशको जनताहरूले धरानका, नेपालको धरानको मेयर हर्क साम्पाङ राईज्यूलाई चिनेको छ सम्पूर्णले। र उहाँको जुन कामबाट विश्वका मानिसहरूले यस्तो शिक्षा लिइरहेछ कि हामी कुनै पनि नेता भएर ठुलो पल्टिने होइन, हामी पनि एउटा सर्वसाधारण मान्छे जस्तै हौँ। अलिकति विचार र हाम्रो यो दिमाग मात्र अलिक फरक हो र बाटो देखाउने दिमाग र यो चेतना फरक भएको कारणले मात्रै गर्दाखेरि नेता भएको, तर नि उहाँ पनि हामी जस्तै सर्वसाधारण मान्छे हो भनेर दुनियाँले उहाँलाई चिन्यो। र वास्तवमा उहाँले पनि त्यही उहाँको थोरै बढी चेतनाका कारणले सबैलाई एक ठाउँमा हिँडाउनु र डोर्याउनु सफल हुनुभयो। र अहिले जुन धरानमा खानेपानीको जुन चित्कार थियो, समस्या थियो, त्यो समस्यालाई धेरै त्यो 100% नभए पनि केही पर्सेन्ट त राहत दिलाउन सफल हुनुभयो उहाँ। उहाँको नेतृत्वमा काम त सबैले गर्नुभयो मिलेर, तर नि उहाँले बाटो त देखाउनु भएको हो नि त, होइन? र आज त्यो धरानको मेयर हर्क साम्पाङ राईज्यूले हेर्छौँ हामी, कहिले खोलामा, कहिले बगरमा, कहिले जङ्गलमा, कहिले बजारमा, कहिले रोडमा, सारा जताततै त्यहाँका समाज र जनतालाई हँसाइराख्नु भएको देखिन्छ, नचाइराख्नु भएको देखिन्छ। कहिले गीत गाएर नचाउनुहुन्छ, कहिले मिठा मिठा भाषणहरू, मिठा मिठा गफहरू जोडेर तपाईँको हँसाएको देखिन्छ। नेता भनेको त वास्तवमा यो संसारमा हर्क साम्पाङ राई जस्तै हुनुपर्छ मलाई लाग्छ। र किन मैले यो जोड्नु खोजेको भने उहाँले गरेको कामहरू सबै सराहनीय छ र उहाँले गर्नुभएको जुन गतिविधिहरू छ त्यो सबै हामीलाई राम्रो लाग्छ। त्यसैले गर्दाखेरि उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर आजसम्म धरानमा जति पनि मेयरहरू भए, नेताहरू भए, तर त्यहाँको जनता र समाजलाई सारा ठाउँमा लगेर नचाएको र हँसाएको देखिएन। केवल देखियो त हर्क साम्पाङ राईज्यूले मात्रै यो गरेको देखियो। र यसको लागि पनि हर्क साम्पाङ राईज्यूलाई, धरानको मेयर हर्क साम्पाङ राईज्यूलाई मेरो तर्फबाट पनि, व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र सारा नेपालीले धन्यवाद दिएको छ र सारा नेपालीले मात्र नभएर विश्वको मानिसहरूले नजिकबाट धन्यवाद दिइरहेको हामीले देखेको छौँ। र तपाईँहरू सामु यो छोटो भनाइ राख्दै तपाईँहरूबाट म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।